सप्तकोशीको बहाव वर्षकै उच्च, सुनसरी र सप्तकोशीवासीलाई सुरक्षित स्थानमा जान आग्रह। बाढीले भारतमा 114 जनाको मृत्यु, 54 लाख जना घर विस्थापित। नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले एनबी न्युज युट्युब च्यानल। तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मंगलबार 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक छ। यो वर्षकै उच्च मापन हो। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गर्दछ। बहाव उच्च भएपछि 56 ढोकामध्ये 46 ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको। पानीको बहाव थेरेर नसकेर नहर भत्किन सक्ने भएकाले नहर बन्द गरिएको। मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सप्तकोशीमा पानीको बहाव बढ्दै क्रम रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तकोशीका जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कका साथ रहन वा सुरक्षित रहन सूचित गरिएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रमा बासिन्दालाई सतर्क सूचना आह्वान प्रदान गर्दै आएको छ। भारतको आसाममा बाढीले 111 जनाको मृत्यु भएको छ र 45 लाखभन्दा बढी प्रभावित भएका छन्। भारतको उत्तरपूर्वी राज्य आसाममा परेको भारी वर्षा र त्यसपछिको बाढीले 111 जनाको मृत्यु भएको छ। आसाममा केही दिनदेखि परिरहेको अविरल वर्षाले मंगलबार बिहानसम्म मृत्यु हुनेको सङ्ख्या 111 पुगेको आसाम राज्यको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार 70 जनाको बाढीबाट ज्यान गएको छ भने अरू 26 जना पहिरोमा पुरिएर मृत्यु भएको छ। आसाममा कम्तीमा पनि 30 जिल्लाका 45 लाखभन्दा बढी मानिस बाढीबाट प्रभावित भएको बताइएको छ। तीमध्ये लाखौं व्यक्ति घरविहीन पनि भएका छन्। आसाममा सबैभन्दा बढी प्रभावित जिल्लाहरूमा धेमाखेरी, खिरीपुर, बैद्यनाथ, दराङ, बाक्स, नालावारी, बोरपुर, चिराङ, भोजपुर, कोकापुर, डुग्री, गोलपार गर्दै आदि लगायत ठाउँहरू रहेका छन्। ब्रह्मपुत्र र यसका सहायक नदीहरूको पानीको बहाव अझै पनि खतराको सङ्केत रहेको बताइएको छ। त्यस्तै पानीको सतह उच्च भएपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। पूर्वी नवलपरासीको त्रिवेणीस्थित नेपाल भारत सिमानामा रहेको गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। अविरल वर्षापछि नारायणी नदीमा पानीको बहाव उच्च भएसँगै ब्यारेजका सबै ढोका खोलिएको हो। ब्यारेजमा 36वटा ढोका रहेका छन्। नदीमा पानीको सतह खतराभन्दा माथि पुगेपछि ब्यारेजका सबै ढोका खोलिएको जनाइएको छ। मंगलबार बेलुका ब्यारेजमा योभन्दा सबैभन्दा बढी 3,75,000 क्युसेक पानीको प्रवाह भइरहेको जनाइएको छ, जबकि 3 लाख प्रति क्युसेक पानीको प्रवाहलाई खतराको सूचक मानिन्छ। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले नदीमा पानीको सतह बढेपछि गण्डक ब्यारेजका वरिपरि स्थानीय जगतलाई सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै तटीय क्षेत्रमा सम्बन्धित विपद व्यवस्थापन नजर गर्दै सुरक्षाकर्मीलाई अलर्टमा रहन आग्रह गर्दै आएको छ। उद्धार र राहतका लागि सेनाले तयारी अवस्थामा 4 ठाउँमा यस्ता साधन राखेको छ। बाढी पहिरो बढेसँगै उद्धार र राहतका लागि नेपाली सेनाले तयारी अवस्थामा रहेको छ। नेपाली सेनाले 4 ठाउँमा 3 स्काई ट्रकसहित 13वटा हवाई साधन उडान र उद्धारका लागि तयारी अवस्थामा राखेको जनाएको छ। सेनाले 3 स्काई ट्रक र 10वटा हेलिकप्टरहरू 4 फरक स्थानमा आवश्यकता अनुसार तैनात गरेर राखेको छ। प्रवक्ता सन्तोष पल्ल पौडेलका अनुसार पश्चिम एयरबेस सुर्खेतमा एक एकवटा स्काई ट्रक, MI-17 र इगुल खटाइएको छ। यस्तै मध्य एयरबेस काठमाडौँमा 2वटा स्काई ट्रकसहित MI-16 र कासा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। पूर्व एयरबेसमा सुनसरीको इटहरीमा 1 बेल हेलिकप्टर र चितवनको भरतपुर MAIमा 17 हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। प्रवक्ता पौडेलले नेपालका विभिन्न स्थानमा 18वटा फिल्ड अस्पताल तयारी अवस्थामा रहेको बताएका छन्। सेनाले नेपालगञ्ज, पोखरा र इटहरीका 3 सैनिक अस्पतालमा 50-50 जनाको उपचार गर्न सकिने बताएको छ। विपद व्यवस्थापनका लागि सेनाले प्रत्येक पृतना र गढहरूमा आवश्यक स्रोत साधनको फौज तयारी अवस्थामा राखेको छ। केरुङ छैरोताल फुट्ने सम्भावना, सुनकोशी र सप्तकोशीमा आसपासका बस्तीहरूमा सुरक्षित रहन आग्रह। लगातार वर्षाका कारण चीनको केरुङ ताल फुट्ने सम्भावना बढेको जनाउँदै जिल्ला प्रशासन कार्यालयले रामेछापको सुनकोशी र तामाकोशी आसपासका बासिन्दालाई सुरक्षित रहन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले सूचना अनुसार अविरल वर्षासँगै ताल फुट्न सक्ने सम्भावना रहेको जानकारी गराउँदै जिपर्काले सुनकोशी र तामाकोशीको नदीका किनारका बासिन्दालाई सतर्क अपनाउन आग्रह गरेको छ। नदी किनारका बासिन्दालाई सुरक्षित रहन स्थानीय सरकारले पनि आवश्यक समन्वय गरी जिपर्काले आग्रह गरेको छ। जिपर्काले ताल फुट्दा भोटेकोशीको नदीमा पानीको बहाव बढेसँगै तामाकोशी र सुनकोशीको पानी पनि बहाव बढ्न सक्ने जनाएको छ।
जोखिममा रहेको ताल फुटेका अवस्थामा रामेछापका नुवाघाट, बिट्टामोड, जुतियाघाट, हर्दिनियाघाट, नौलपुरघाट, तल्लो र खैरेघाट, लुबुघाट जस्ता दर्जनौं गाउँ डुबानमा पर्ने भनिएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी रुदादेवी शर्माले तामाकोशी र सुनकोशीको आसपासमा बस्ती उच्च जोखिममा रहेकाले ती क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन विशेष आग्रह गरिरहेको जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समितिले रामेछाप संयोजक रहनुभएको प्रदीप शर्माले स्थानीय सरकारसँग आवश्यक समन्वय गरेर सुरक्षाकर्मीलाई तैनात रहने अवस्थामा राखिने जानकारी दिनुभएको छ। भिडियो आजलाई यति नै। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी र यस्तै यस्तै न्युज ल्याएर हामी अर्कोचोटि आउने नै। त्यहाँसम्मको लागि बिदा दिनुहोस्।